नमस्ते, खरसाङ टाइम्समा तपाईहरु सबैजनालाई फेरि स्वागत गर्दछु र आज पनि म तपाईहरुको अगाडि केही इन्फर्मेसन्सहरू ल्याएको छु जुन चाहिँ मैले हिजोको न्युजहरूमा छुटाएको थिएँ र टप 5 न्युजहरू तपाईहरुले एकदमै मन पराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरेर हामीलाई मोटिभेट गर्न साथ दिन सक्नुहुनेछ। र अब चाहिँ इन्फर्मेसन्सहरू दिन चाहन्छु जुन चाहिँ छुटेको। पहिलो इन्फर्मेसन चाहिँ छ the white orchid festival जुन चाहिँ खरसाङमा हुन आँटेको छ। 24 जनवरीदेखिको 26 जनवरीसम्म हुन लागेको यो the white orchid festival चाहिँ एकदमै भव्य तरिकाले गर्ने भनेर आयोजक समितिहरूले अस्तिदेखि मिटिङहरू गरेर प्रयास गरिरहेको छ। र यसमा एउटा नयाँ कुरो आएको छ, त्यो चाहिँ के हो भन्दाखेरि यो फेस्टिभल अन्तर्गत चाहिँ एउटा कार्यक्रम चाहिँ म्याराथन रेस पनि हुने भनेर आयोजक समितिले बताउनु भएको छ। र यो म्याराथन चाहिँ कस्तो प्रकारको हुनेछ भन्दाखेरि चाहिँ एउटा चाहिँ 10K 10 किलोमिटरको, एउटा चाहिँ 5 किलोमिटरको। अब 5 किलोमिटरको चाहिँ हाम्रो रक गार्डन गिद्धेपट्टि रक गार्डन जुन चाहिँ छ टुरिस्टहरू स्पट एउटा, त्यहाँबाट 5K सुरु हुन्छ अनि 10K चाहिँ महानदीको एउटा गोलाइबाट सुरु हुने भनेर पनि जानकारी दिनुभएको छ। र यो म्याराथन रेस चाहिँ 26 जनवरीको दिन हुनेछ र यसको रेजिस्ट्रेसनको लागि चाहिँ it's free of cost, जसले पनि पार्टिसिपेट गर्न सक्नुहुनेछ, यसको केही पनि शुल्क लाग्दैन, फ्री अफ कस्ट हो। र यो पुरानो बाटाको छेउमा चाहिँ उहाँहरू केही दिनपछि बस्ने भन्नुभएको छ। यहाँबाट चाहिँ तपाईँहरूले रेजिस्ट्रेसन गराउन सक्नुहुनेछ। रेजिस्ट्रेसन गराउँदाखेरि चाहिँ तपाईँहरूले आफ्नो नाम दिनुपर्ने हुन्छ, किन भन्दाखेरि उहाँहरूले यो the white orchid फेस्टिभलको टी सर्ट तपाईँहरूलाई प्रोभाइड गर्ने भनेर पनि जानकारी दिनुभएको छ। र यसमा चाहिँ क्याटेगोरीहरू छुट्याइनेछ, एउटा बिलो 15 एजको जुनियर क्याटेगोरी अनि सिनियर क्याटेगोरीमा चाहिँ 60 वर्षभन्दा माथि अनि एउटा चाहिँ ओपन रेस। र यहाँनिर चाहिँ अब तपाईँहरूले इजिली पार्टिसिपेट गर्न सक्नुहुनेछ र एउटा फन वेमा पनि तपाईँहरूले पार्टिसिपेट गर्न सक्नुहुनेछ। यो तपाईँहरूको लागि एउटा अपर्च्युनिटी हो, स्पेसली जो जो खरसाङवासी हुनुहुन्छ र म्याराथनमा कुद्ने तपाईँहरूलाई इच्छा थियो तर अहिलेसम्म चान्स पाउनु भएको थिएन र जुडेको थिएन भने चाहिँ यो एउटा एकदमै सुनौलो अवसर हुनेछ तपाईँहरूको लागि। तपाईँहरूले रेजिस्ट्रेसन पनि फ्रीमा गराएर एउटा फन वेमा हाम्रो खरसाङको यो व्हाइट अर्किड फेस्टिभललाई सपोर्ट गर्नको लागि भए पनि तपाईँहरूले यसमा पार्टिसिपेट गर्न सक्नुहुनेछ। र यो चाहिँ थियो पहिलो इन्फर्मेसन। मलाई आशा छ तपाईँहरू सबैजना जो जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले रेजिस्ट्रेसन गराएर एउटा व्हाइट अर्किड फेस्टिभलको टी सर्ट लगाएर पार्टिसिपेट गर्नुहुन्छ भन्ने। र अब दोस्रो इन्फर्मेसन। दोस्रो इन्फर्मेसन चाहिँ अलिकति दुःखद खबर नै हो। पुल बिजनबारी अन्तर्गत कालिम्पोङ निवासी अश्विन लिम्बू जो चाहिँ सिलगढीमा एउटा प्राइभेट नर्सिङ होममा चाहिँ किडनीको जाँच गराउँदै गरेको एकजना पेसेन्ट हुनुहुन्छ र उहाँको दिदीले चाहिँ गत केही दिन अगाडि रिक्वेस्ट गर्नुभएको थियो हेल्पको लागि। आर्थिक अवस्था अलिकति कमजोर भएको कारण उहाँले हेल्पको लागि रिक्वेस्ट गर्नुभएको थियो भिडियो मार्फत। उहाँको नाम चाहिँ सृजना लिम्बू हुनुहुन्छ। उहाँ चाहिँ पेसेन्टको दिदी हुनुहुन्छ र उहाँले रिक्वेस्ट गर्नुभएको थियो र उहाँलाई धेरै ठाउँबाट रिक्वेस्ट गरेको अनुसार अमाउन्ट पनि आयो, तर पनि त्यो अमाउन्ट सफिसियन्ट थिएन। र दुःखको कुरा चाहिँ हाम्रो क्षेत्रको कुनै पनि वरिष्ठ व्यक्तित्वहरूले उहाँको त्यो रिक्वेस्टलाई सुनेन कि क्या हो या कानसम्म पुगेन कि क्या हो, तर उहाँलाई हाम्रो छिमेकी राज्य सिक्किमका मुख्यमन्त्री पीएस गोलेज्यूले फुल टु सपोर्ट गर्ने भनेर उहाँले खुदै भिडियो मार्फत बताउनु भएको छ। र उहाँले यति पनि भनेको छ कि अब उसो डोनेसन उठाउनु पर्दैन, सहयोग पठाउनु पर्दैन, किन भन्दाखेरि सबै ट्रिटमेन्टको जिम्मा पीएस गोलेज्यूले लिइसक्नु भएको छ माननीय सिक्किमका मुख्यमन्त्रीले। र उहाँले मुख्यमन्त्रीलाई धन्यवाद पनि भन्नुभएको छ, यति उदार हृदय लिएर अर्को राज्यको भए तापनि उहाँले यत्रो ठुलो सहयोग गर्नुभएको छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। र हामी पनि देखिरहेका छौँ, यो एकजना अश्विन लिम्बूलाई मात्रै होइन, अरू अरू पेसेन्टहरूलाई अरू अरू बेलामा पनि जतिखेर पनि हाम्रो गोर्खालाई चाहेको बेलामा हाम्रो सिक्किमको मुख्यमन्त्री PS गोलेज्यूले हेल्प गरेकै छ, हामीले पनि मिडियाहरूतिर देखिरहेकै छौँ। र यो उहाँको उदार हृदय देखेर चाहिँ जो कोहीले पनि उहाँलाई धन्यवाद भन्न चाहिँ अवश्य छुटाउँदैन। र हामी पनि आश गर्छौँ कि अश्विन लिम्बू चाँडै जाति भओस् र उहाँको किडनीको त्यो ट्रान्सप्लान्ट भएर उहाँ सकुशल आफ्नो घर फर्कियोस् भनेर हामी पनि प्रार्थना गर्दछौँ। र अब चाहिँ अर्को कुरा गर्नुभन्दा अगाडि सृजना लिम्बूले चाहिँ सबैजनालाई जसले उहाँहरूलाई अहिलेसम्म सहयोग गरेको छ सबैलाई धन्यवाद पनि भन्न चाहेको छ। र हामी पनि सृजना लिम्बूको तर्फबाट उहाँहरूलाई जसले सपोर्ट गरिदिनु भयो सबैलाई धन्यवाद भन्न चाहन्छौँ। र अब तेस्रो खबर चाहिँ त्यस्तै छ, अलिक दुःखद खबरै छ। एकजना होनहार स्टुडेन्ट जो चाहिँ फर्स्ट इयरमा पढ्दै गरेका थिए, 20 वर्षीय युवा जो चाहिँ BSc student थिए। कहाँनिरको स्टुडेन्ट भन्दाखेरि चाहिँ उत्तर बङ्गा कृषि विद्यालयमा पढ्दै थियो BSc, र उहाँको नाम चाहिँ रियाज राई। र रियाज राई चाहिँ BSc first इयरको स्टुडेन्ट उत्तर बङ्गा कृषि विद्यालयमा। अनि उसले चाहिँ कलेजबाट एउटा म्याराथनमा पार्टिसिपेट गरेको थियो, जुन चाहिँ म्याराथन चाहिँ अर्गनाइज गरेको थियो युनिभर्सिटी इन पुण्डीबारी कुचबिहार हो, पुण्डीबारी कुचबिहारमा चाहिँ यो म्याराथन अर्गनाइज भएको थियो। 8.5 किलोमिटरको म्याराथन थियो र यो म्याराथन दौडमा चाहिँ उहाँले भाग लिनुभएको थियो। र यो भाग लिने क्रममा चाहिँ फिनिसिङ लाइनको अलिकति अगाडि चाहिँ उहाँ आइपुग्दाखेरि चाहिँ उहाँ लड्नुभयो र लडेर उहाँलाई धेरै प्रयास गर्नुभयो बचाउने, र तर उहाँको ज्यान बचाउन सकिएन। सो एउटा सेलिब्रेसनको रूपमा त्यहाँनिर म्याराथन मनाइरहेको बेलामा यो एउटा दुःखद घटना घटेको छ र यस दुःखद घडीमा परिवारलाई सहने शक्ति दिउन्। र यो यस्तो घटनाहरू चाहिँ म्याराथन दौडमा भएको एकदमै नराम्रो घटना हो। र अब चौथो अनि आजको अन्तिम खबर, चौथो अनि अन्तिम खबर चाहिँ अहिले हाम्रो क्षेत्रमा धेरैजना कन्टेन्ट क्रिएटरहरू आइरहेको छ र एकदमै पपुलर कन्टेन्ट क्रिएटरहरू पनि हाम्रो क्षेत्रमा भइरहेको छ। र एउटा फेसबुक अनि इन्स्टाग्राम, युट्युबको माध्यमबाट पनि मान्छे कहाँदेखि कहाँ पुग्न सक्छ भनेर धेरैजनाले उदाहरण दिइसकेका छन्। र यही उदाहरणहरूमध्ये एउटा हाम्रो सिक्किमको पदम तामाङ हुनुहुन्थ्यो, जो चाहिँ एउटा कन्टेन्ट क्रिएसनबाट चाहिँ ठुलो पर्दा फिल्ममा गइसक्नु भएको छ। र उहाँले लिपस्टिक गोलाई भन्ने हाम्रो क्षेत्रको लोकल फिल्म पनि खेलिसक्नु भएको छ। अहिले अब ठुलो फिल्ममा पनि नेपालको हस्टेल 3 भन्ने फिल्ममा पनि खेल्नु हुँदैछ। र यसरी पदम तामाङ जस्तै हाम्रो दार्जिलिङको एकजना स्टार सपन सुब्बा पनि उदाएका छ अहिले घडी, र उहाँ पनि अहिले घडी नेपालमा गएको देखियो। र हामीले उहाँको एउटा फुटेज पदम तामाङसँग काठमाडौँको एउटा पबमा देखे र अब हामीले अनुमान लगाउन सक्छौँ कि स्टार सपन पनि कन्टेन्ट क्रिएसनबाट चाहिँ अब माथि उठ्दै रहेछ भनेर। र केही न केही नयाँ कुरो पाक्दै होला काठमाडौँमा पक्कै पनि। र स्टार सपनलाई हामीले विश्व लिम्बूको पोडकास्टमा पनि देखिएको थियौँ। त्यो बाहेक पनि अरू केही प्रोजेक्ट आउँदै होला भनेर हामीले आशा गर्न सक्छौँ। र तपाईँहरू पनि स्टार सपन अनि पदम तामाङको फ्यान हुनुहुन्छ भने कमेन्टमा लेखिदिनुहोस् र दुवैजनालाई हाम्रो तर्फबाट अल the best भन्न चाहन्छु। यसरी नै हाम्रो क्षेत्रको कन्टेन्ट क्रिएटरहरूले पनि अगाडि बढ्नुपर्छ। कन्टेन्ट क्रिएसन गरेरै हामी पनि अगाडि जान सक्छौँ भन्ने उहाँहरूले उदाहरण दिइसकेपछि अरू आउने कन्टेन्ट क्रिएटरहरूलाई पनि ऊर्जा अनि मोटिभेसन त अवश्य मिल्छ होला। र आजको हाम्रो भिडियो चाहिँ यति नै थियो र यदि राम्रो लाग्यो भने तपाईँहरूले सब्सक्राइब गरेर हामीलाई पनि सपोर्ट गर्न सक्नुहुनेछ। र फेरि अहिले बेलुका न्युजहरूमा त भेट्ने बाचा गर्दै छुटिन चाहन्छु। Thank you so much.